हलभित्रको माहौल त्यतिबेला झनै तात्यो जतिबेला प्रेमि युद्ध बानियासहित पुगेकी पूजा युद्धलाई छोडेर पलसँग बस्न पुगिन्। फिल्म अवधिभर पल र पूजाले सँगै बसेर फिल्म हेरेका थिए। युद्धले भने आफू निकट अन्य व्यक्तिहरूसँग बसेर पुरै फिल्म हेरेका थिए। गुलाबी पहिरनमा पुगेका पल शाह र पूजा शर्मा जोडीले सञ्चारकर्मीहरूको ध्यान खिचिसकेका थिए। यता फिल्म सकिएपछि पल र युद्ध आमुन्ने सामुन्नेसम्म परेका थिए, तर बोलचाल र भेटघाट भने गरेनन्। हुन त दुवैले एकअर्कालाई याद नगरेको पनि हुन सक्छन्, अर्थात् अघिपछि भेटघाट तथा कुराकानी गरेका पनि हुन सक्छन्, त्यो स्वयं उनीहरू आफै जानुन्। बाक्लो सञ्चारकर्मीमाझ भेटघाट गरेको नदेख्दा भने दुईबीच खासै राम्रो सम्बन्ध छैन कि भन्ने भान हुने नै भयो। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म रामायणको शुक्रबार बिहान नै प्रेस सो राखिएको थियो। राजधानीको कमल पोखरी स्थित बिग मुभिजमा गरिएको विशेष सोमा केही फरक दृश्य समेत देखियो। बिहान 8 बजेलाई राखिएको विशेष सो भने 2 घण्टाभन्दा ढिलो सुरु भएको थियो। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको उक्त सोमा फिल्म सुरु हुनुभन्दा अघि हल पस्दै गर्दा सञ्चारकर्मीहरूले नै तछाडमछाड नै गरेका थिए। बसिसकेपछि भने फिल्म भने झट्ट सुरु हुन सकेन। केही समयको प्रतीक्षापछि फिल्म सुरु त भयो, हललाई प्राविधिक बाटोले धोका दियो। फिल्म त चल्यो तर आवाज बिनाको। बल्ल बल्ल राहतको सास फेरेका सञ्चारकर्मीमा फेरि हल्लाखल्ला सुरु भयो। पुनः लामो समयको प्रतीक्षापछि फिल्म सुरु भयो। जे होस्, पहिलो दिन अर्थात् शुक्रबार राम्रो सुरुवात गरेको रामायण टिमलाई सफलताको शुभकामना।
तपाईँहरूको नजिकको हलमा रामायण लागिरहेछ। ह्याप्पी तिज एभ्री वान भन्न चाहन्छु। Thank you.
Movie चाहिँ किन हेर्ने अन्तिममा?
मुभी कोसेली, तिजको कोसेली हेर्नलाई।
ओके, शुभकामना छ तपाईँलाई।
हामी म दिदी बहिनीको लागि चाहिँ म माइती भएर चाहिँ म मेरो चेलीहरूलाई चाहिँ हामीले कोसेली ल्याएको, कोसेली हेर्नु पर्ने।
हस्, शुभकामना।
धन्यवाद हजुरलाई पनि। Thank you, thank you, happy Teej.
Thank you.
नारीको लागि उच्च सम्मान गर्नु छ हजुरले।
Yes yes yes. माया चाहिँ राम्रो छ होइन। सो यसको लागि चाहिँ तपाईँहरू आएर हेर्नु होला भन्न चाहन्छु दर्शकलाई। सो अहिले
पहिलो एक्सन मुभी कतिको मेहनत गर्यो अनि कतिको चाहिँ सफल भयो जस्तो लाग्छ?
हजुर मेहनत त अब हेर्नुहोस्, हजुरले पनि देख्नुभयो होला सायद लागि लडेको छौँ होइन। हामीले यसरी यो ठाउँमा आउँछ यो सिनहरू, यो बाटोहरू भन्ने चाहिँ थाहा थिएन भन्नुभयो। एकदम इन्जोय गर्नुभयो उहाँहरूले।
जस्तै यहाँहरूको व्यापक प्रचार प्रसार छ होइन, यहाँको त्यो फिडब्याक चाहिँ कस्तो पाउँदै हुनुहुन्छ?
फिडब्याक चाहिँ यो फर्स्ट सो हो, फर्स्ट सोबाट चाहिँ हामीले अहिले तपाईँहरूकोबाट चाहिँ मुखबाट सुनिरहेको छौँ र अहिले मेसेजहरू आइरहेको छ, एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ उहाँहरूले। तिजको कोसेली एकदमै पाइयो हामीले, thank you भन्नुभएको छ हामीलाई त्यही नै हो।
जस्तै यो अन्तिममा फिल्म के हुँदो रहेछ भने होइन,
नभन्नु
अन्तिम होइन, धेरै छ अझै।
त्यो नभन्नु,
होइन, तपाईँ भनिसक्यो के भन्नु अब अन्तिममा पनि भन्नु
अन्तिमको कुरा त अरू पनि आउँछ होइन। चलचित्रमा अब अन्तिममा एकजना मर्छ होइन, एकजना मर्छ, जो कोही मर्छ होइन।
नभन्नु भने
ल त्यो कुरा नगरौँ ल, अरू कुरा गरौँ, यताबाट गरौँ ल।
कहानी सब भन्दैन
ल हुन्छ हुन्छ, कहानी नभन्छु भयो।
प्रतिक्रिया प्लस आफूले बनाउनु मुभी कस्तो लाग्यो तपाईँलाई?
मलाई। हजुर मलाई त अब हामीले त दर्शकको हातमा छोडेको छौँ होइन। डाक्टर साहब यता आउनु, यता आउनु। अनि के अरे हाम्रो हातमा छैन, अब दर्शकको हातमा छ। दर्शक जे बोल्नुहुन्छ, तपाईँहरू जे बोल्नुहुन्छ त्यही नै हो होइन। सो पहिलो सोबाट चाहिँ एकदमै उत्साहजनक के अरे हामीले फिडब्याक आइरहेको छ होइन। दर्शकले मेसेजहरूदेखि लिएर सबै ठाउँबाट चाहिँ राम्रो रेस्पोन्स अनि ट्विस्ट एन्ड टर्नहरू चाहिँ एकदमै राम्रो रहेछ, हामीले सोचेको थिएनौँ यस्तो ट्विस्टहरू भन्नुभएको छ। त्यही भएर हामी चाहिँ एकदमै खुसी छौँ।
सेम क्वेसन, तपाईँलाई कस्तो लाग्यो?
सो एकदम आज सबैजनालाई तिजको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि हाम्रो डाइरेक्टरको जन्मदिन परेको छ, जन्मदिनमा एउटा रामायण जन्माउनु भएको छ र यति राम्रो रामायण जन्माउनु भएको छ कि सोचेकै थिएन यति धेरै। हुन त म त्यति साह्रो पहिला पनि स्क्रिप्ट हेर्दिनँ, जहिले नि उहाँको कामै अन्तिममा हेर्दै र अन्तिममै यस्तो राम्रो काम भयो कि जन्मदिनमा यति राम्रो उपहार सबै अडियन्सलाई लिएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सुदर्शनजीलाई।
ह्याप्पी बर्थडे दाइ।
जस्तै हाम्रो पल्साजीलाई सोधौँ होइन, लभ स्टोरी खेल्दा खेल्दै एक्सनको इन्ट्री कस्तो लाग्यो?
होइन, यो त लभ स्टोरीमा लभमा आउने द्वन्द्व हो यो होइन। तपाईँले हेर्नु भएको थियो, यो लभ स्टोरी मुभी नै हो। त्यसमा चाहिँ त्यो हुन्छ नि, त्यो अप्स एन्ड डाउन त हुन्छ नै मायामा। सो त्यो द्वन्द्व चाहिँ उत्पन्न भएको हो र त्यसलाई चाहिँ निभाएको मात्रै हामीले चाहिँ।
हजुर, जस्तै हाम्रो सुदर्शन सरलाई पनि सोध्न चाहेँ मैले, यहाँ नि लभ स्टोरी डाइरेक्टरमा एकदम फलिएको डाइरेक्टर पर्नुभयो, एक्सन चाहिँ कस्तो रहेछ र अनुभव?
यो एक्सन त बबालै छ, तर
भने नि पलले भने जस्तै यो चाहिँ के हो भन्दाखेरि एउटा प्रेम कथामा आधारित चलचित्र हो। प्रेम कथामा आउने द्वन्द्व हो भनेको लभ स्टोरी विथ एक्सन। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई त ठिक लाग्यो, ठिक लाग्यो,
ठिक लाग्यो?
भनिदिनु है प्लिज।
एकदम राम्रो बनाएर रहेछ चलचित्र होइन। जस्तै यहाँ चाहिँ पूजा शर्मा भन्दा पनि बढी पल्सा डबल रोल भएर धेरै देखियो क्या, उहाँ छायामा त पर्नु भएन पूजाजी।
हजुर, सबैजनालाई आजबाट रामायण लागेको छ, प्लिज हेरिदिनु होला। र हाम्रो यहाँ इन्ट्रोड्युस गर्न चाहन्छु उहाँहरू चाहिँ इन्डियाबाट आएछ,
ए
है, उहाँहरू हाम्रो राइटर हुनुहुन्छ,
उहाँहरूले हाम्रो स्क्रिप्ट
हजुर
इन्डियाबाट आउनुभएको छ, यो फिल्म हेर्न एक्साइटेड भएर आउनुहुन्छ। तपाईँहरूलाई यो सम्बन्धी केही सोध्न मन छ भने उहाँहरूसँग उहाँ प्रदीप श्रीवास्तवजी, राजगौरवजी, उहाँहरूलाई के सोध्नु, इन्डियादेखि आफूले काम गरेको सिनेमा हेर्न यहाँसम्म आउनु भएको छ,
हजुर हजुर। जस्तै उता चाहिँ जस्तै के उहाँ के प्राविधिक हुनुहुन्छ या के हो?
उता सोध्नुहोस्।
प्राविधिक हुनुहुन्छ कि के हुनुहुन्छ?
राइटर यो फिल्मको
ए राइटर हुनुहुन्छ। जस्तै नेपाली बुझ्नुहुन्छ? अब नेपाली बुझ्नुहुन्छ। डाइलगहरू जस्तै एकदम राम्रो थियो कि, संवादहरू राम्रो थियो होइन। यो संवाद लेख्नलाई कसरी के यहाँले रामायणहरू पनि पढ्नु भएको थियो कि के
इन लोगों ने पूछा है कि बहुत अच्छी डायलॉग है, आपने रामायण पढ़ के ये डायलॉग लिखा और ये ऐसे ही लिख दिया।
देखिए, रामायण तो हम लोग की रग रग में है। हम लोग क्योंकि जो सनातन को मानते हैं वो सब रामायण पढ़ते हैं और ये डायलॉग सब शाश्वत है। जो भी आगे भी लिखेगा और जिसने पीछे भी लिखा है वो है चीज़ वही। हम लोग शब्द बदल देते हैं, भाव बदल देते हैं, उसका पंच बदल देते हैं बस, और बाकी सब कृपा ऊपर वाले की है।
समग्रमा हेर्दा कस्तो लाग्यो यहाँलाई फिल्म, आफूले लेखेको चिज?
आपने लिखा हुआ चीज आपको पर्दा में देखे कैसे लगा?
हाँ? हाँ, नहीं, सुदर्शन जी एक बहुत अच्छे निर्देशक हैं, ये तो हमने सुना था, आज देख भी लिया।
आपको पर्दा में देखे।
और इन्होंने ये इस जो क्राफ्ट हम लोगों ने किया है, इसको जिसने इसका स्क्रीन प्ले खासकर जो है उसको बहुत बारीकी से सजाना जरूरी था। उसमें अगर डायरेक्टर ज़्यादा से भी चूक जाएगा तो वो समझ में नहीं आई कहानी आपको। और इसमें इतना कंफ्यूजन था, उसको बैलेंस करने के लिए हम लोग बड़ा अलर्ट थे कि वो रहे। थोड़ा सा मुश्किल काम था जो इन्होंने बड़ा अच्छे से किया।
जस्तै यहाँ संस्कृत भाषाको पनि देखियो होइन सुदर्शन, यहाँ हाम्रो पल्सा सरले कतिको चाहिँ उ गर्नुभयो, कतिको रट्नुभयो डायलग, संस्कृत डायलग?
होइन होइन, अब त्यो रट्नु पऱ्यो। अब त्यो हामीलाई चाहिँ अब पहिलादेखि सुनेको कुरा हो होइन, सुनेको एउटा यो श्लोकहरू हो। त्यो सुनेको श्लोकलाई त्यस्तो धेरै रट्नु चाहिँ परेन।
हजुर। जस्तै हाम्रो पूजाजीको थोरै रहेछ, त्यही पनि संस्कृत रहेछ, यहाँलाई कति अप्ठ्यारो पर्यो?
होइन, सुरुमा त अब अप्ठ्यारो पर्छ नै, यसमा हेल्प गर्नुभएको सुदर्शनजीले मलाई एकदमै। र त्यसपछि त्यो आफै अब त्यो हेर्दै हेर्दै ट्रेलर हेर्दा हेर्दा अहिले त मलाई कण्ठ छ।
अनि अर्को कुरा तपाईँलाई कालका कस्तो लाग्यो?
उहाँको अभिनय हामीलाई चाहिँ राम्रै लाग्यो होइन। यहाँको अनुभव चाहिँ सुनाइदिनु त सर, कस्तो लाग्यो यहाँलाई फिल्म हेरिसकेपछि?
राइट, होइन, आज हामीले पनि फर्स्ट सो नै हेरे होइन, हजुरसँगै हेरे हो। त्यसै एकदमै राम्रो लाग्यो। हजुरलाई चाहिँ कस्तो लाग्यो खासमा?
हामीलाई राम्रो लाग्यो।
फिडब्याक सुन्नलाई हामीले
जस्तै यहाँको चाहिँ आँखा पनि चेन्ज गरिरहेको थियो कि सर, त्यो आफूलाई हलमा हेर्दा कस्तो लाग्यो?
होइन, एकदमै एउटा प्रयास थियो नि यो सबै सुदर्शन दाईलाई यो क्रेडिट सबै सुदर्शन दाईलाई जान्छ, डिरेक्टर साहबलाई होइन। उहाँको एउटा 2-3 वर्षदेखिको एउटा तयारी थियो, त्यसमा हामीले अलिकता केही राम्रो गर्न खोजे हौँ। त्यसमा हजुरलाई कस्तो लाग्यो? पहिला फर्स्ट राम्रो लाग्यो नि, होइन? त्यो दाईको यो एउटा राम्रो चिजलाई चाहिँ दर्शकहरू सामु ल्याउनु भएको छ। आजदेखि आज हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई सम्मानका साथ यो फिल्म हेर्न अनुरोध गर्दछु।
जस्तै हाम्रो पूजाजी र हाम्रो सुदर्शन सर जसले पनि उत्तर दिनुभयो हुन्छ, आज कतिवटा हलमा रिलिज भएको छ एकसाथ?
यो अल ओभर नेपाल हो, ल लगभग सबै हलमा लागेकै छ। र फिडब्याक अब हामी लिन जाँदैछौँ, तपाईँहरू हामीसँग हिँड्ने नै हुनुहुन्छ होइन, त्यसपछि झन् गफ गर्नेछौँ। तर घरमा बसेर यहाँ जतिले युट्युब हेर्नु छ प्लिज रामायण चाहिँ गएर हेरिहाल्नु होला। एक्ट गरिरहेको थियो भने यो पनि एउटा पत्रकारिताको हिसाबले एक्ट गरेकै नै हो। हामी कलाकार भनेको जस्तो स्थिति र परिस्थितिमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यही नै हो।
यो मुभीमा चाहिँ दुईवटा क्यारेक्टर देखिएको छ तपाईँको, अनुष्का र राघव, त्यो दुईवटा मध्ये तपाईँलाई मनपर्ने चाहिँ कुन हो?